र म यहाँ आएँ। भलै यो कार्यक्रममा प्रमुख अतिथिको भूमिकामा मलाई आमन्त्रण गर्नुहुने यो मूल आरोहण मूल समारोह समितिका अध्यक्ष र सिङ्गो समितिलाई म विशेष धन्यवाद दिन चाहन्छु। अहिले भर्खरै मात्रै हामीले सगरमाथाको शिखरमा विभिन्न कीर्ति राख्ने र पटक पटक आरोहण गर्नुहुने आरोहीहरूलाई सम्मान गर्यौँ। भर्खरै मात्र सगरमाथा जति सुन्दर छ, सगरमाथा जति हाम्रो निम्ति आत्मीय छ, सगरमाथा जति विश्वलाई चिनाउनका निम्ति प्रख्यात छ, त्यति नै त्यो भित्रका जोखिमताहरूका विषयमा पनि सपाट ढङ्गले अग्रिम वक्ताज्यूले राखिसक्नु भएको छ। हामीले सगरमाथा चढेर आउने व्यक्तिहरूलाई सम्मान गर्छौँ, सगरमाथा चढेर कीर्ति राख्नेहरूलाई, ती कीर्तिमानी आरोहीहरूलाई सम्मान गर्छौँ। तर त्यो भित्रका कठिनाइहरू, त्यो भित्रका जटिलताहरू, त्यो भित्रका पल पलका मृत्युहरूलाई हामीले बुझ्न सकेका हुँदैनौँ, जुन आरोहीहरूले मात्रै अनुभूति गर्ने विषय हो। यहाँ केही दुखेसोहरू पनि व्यक्त गर्नुभयो हो, वास्तवमा त्यहाँ थुप्रै कठिनाइहरू छ। अहिले पनि दुईजना शेर्पा र दुईजना विदेशी आरोहीहरू सगरमाथाले आफ्नो गोधुलीमा राखिसकेको छ। हरेक वर्ष त्यहाँ आरोह गर्न जाने र आरोही गर्नका निम्ति सहज गरिदिने शेर्पाहरू, आरोही गरिदिनका निम्ति व्यवस्थापन गरिदिने व्यक्तिहरू सबैलाई निकै चुनौती बन्दै आइराखेको छ। हामीलाई थाहा छ, योभन्दा अगाडि पनि निकै जोखिमहरू मोलेर आरोहीहरूले सगरमाथा आरोहण गरेको छ। अझ मैले आफ्नो कोरबाट भन्न पर्दाखेरि अग्रिम वक्ताज्यूले राख्नुभए जस्तै सगरमाथा चढ्ने र चढाउनेमा निकै अन्तर हुन्छ। चढाउने शेर्पाहरूको जिम्मेवारी निकै महत्त्वपूर्ण हुन्छ, जसलाई हामी कम आँक्न सक्दैनौँ। त्यो सँगसँगै त्यो सगरमाथाको बेस क्याम्पमा बसेर बाटोहरू निर्माण गर्ने आइसफल डक्टरहरूको पनि त्यति महत्त्वपूर्ण भूमिका हुन्छ, जो हरेक पटक ओझेलमा परिराखेको हुन्छ। त्यो सँगसँगै विभिन्न सामग्रीहरू पुर्याउने शेर्पाहरू निकै पाइलै पछि आफ्नो मृत्युलाई जितेर अगाडि बढिराखेको हुन्छ। ती दुःखहरू यहाँ हामी सहजै ओकाल्न सक्दैनौँ। त्यहाँका पीडाहरू, त्यहाँका कठिनाइहरू, त्यहाँका मृत्युसँग जुझ्दाखेरिका पलहरू यहाँ सहजै व्यक्त गर्न सकिन्न र त्यो निकै नै सम्मानजनक छ। शेर्पाको तर्फबाट भूमिका निर्वाह गर्ने, त्यहाँ भएका आइसफल डक्टरको तर्फबाट भूमिका निर्वाह गर्ने र अरू टिमका तर्फबाट भूमिका निर्वाह गर्ने कुरो निकै जोखिमपूर्ण छ, जसलाई राज्यले अझ उच्च सम्मान गर्नुपर्छ भन्ने पक्षमा म छु। उहाँले प्राविधिक पक्ष पनि यहाँ वकालत गर्नुभयो। त्यहाँ मौसम कतिखेर परिवर्तन हुन्छ, त्यो आरोहीहरूका निम्ति निकै चुनौती हुन्छ। मौसम कतिखेर परिवर्तन भइदिन्छ र सगरमाथाले एकैचोटि सबैलाई उनको गोधुलीमा लिने हो कि भन्ने डर पनि त्यतिसँगै हुन्छ। तर सरकारी पक्षबाट यो विषयलाई अझै महत्त्वका साथ त्यहाँका सुविधाहरूलाई हेरिनुपर्छ भन्नेमा मैले आफ्नो विषय राख्न चाहन्छु। र म आफै गरेको छु। एउटा शेर्पाले त्यहाँ विभिन्न कीर्तिमानी कायम गर्ने आरोहीहरूलाई लिएर जानुहुन्छ। साना साना मिस्टेकले उहाँहरू बित्नुहुन्छ, तर राज्य पक्षबाट त्यसका कुनै पनि सेवा सुविधाहरूलाई व्यवस्थित गर्न सकेको छैन। भलै अलिअलि दिन खोजेको अनुभूति त हुन्छ, तर पनि त्यसको उच्च सम्मान सहितको व्यवस्थापन छैन। र मैले मेरो मन्त्रालय पर्यटन मन्त्रालय नभए तापनि यो विषयलाई सगरमाथा लगायतका अन्य हिमालहरूमा आफ्नो कीर्तिमानीका निम्ति जाने र सगरमाथा लगायतका अन्य हिमालहरूमा शेर्पाको भूमिका र अन्य महत्त्वपूर्ण भूमिकाहरूमा जाने सबै टिमको उच्च सम्मानको निम्ति सरकारले एउटा नीति निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ र त्यसको निम्ति म आफै पनि पहल गर्नेछु। र अहिले 11औं सगरमाथा अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाइराखेका छौँ। हामी नेपालीहरू सगरमाथालाई गर्व गर्छौँ। हाम्रो शिरको रूपमा हामी त्यसलाई आत्मसात गर्छौँ। हाम्रो पहिचानको रूपमा सगरमाथालाई आत्मसात गर्छौँ। हाम्रो स्वाभिमानको रूपमा सगरमाथालाई आत्मसात गर्छौँ र परिचय दिन्छौँ। त्यो सँगसँगै ती हिमालहरूको संरक्षणको विषयमा हामी कति गम्भीर छौँ, प्रश्न यहाँ छ। हामीसँग अनगिन्ती हिमालहरू छ। नेपालसँग भएका ती अनगिन्ती हिमालहरूको सही व्यवस्थापन पनि अहिलेको चुनौती हो। हामीले ती हिमालहरूको सही व्यवस्थापन गर्न सक्यौँ भने मात्रै पर्यटनलाई अझै फस्टाउन सक्छौँ र अझै हामीले नेपालको देशको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। म खानेपानी मन्त्रालय भएको कारणले र म पनि आफै आरोही भएको कारणले मलाई एउटा विषयले निकै छुएको थियो। हामीसँग यति धेरै लामो हिमाली रेन्जहरू हुँदाहुँदै, हामीसँग यति धेरै पानीका स्रोतहरू हुँदाहुँदै तर हामीले व्यवसायकरणलाई व्यवस्थित गर्न सकेका छैनौँ। नेपाली उद्योगपतिहरूलाई पानीमा महत्त्वपूर्ण व्यवसायको रूपमा उठाउन सकेका छैनौँ। सम्भावनाहरू धेरै छ। हाम्रा हिम श्रृङ्खलबाट बगेका आइसमेन्ट वाटरहरू, ग्लेसियर वाटरहरू खेर गइराखेको छ, तर त्यसलाई हामीले व्यवसाय गर्न सकेको छैनौँ। मलाई थाहा छ, बेस क्याम्पमा, सगरमाथाको बेस क्याम्पमा कलकलाउँदो अत्यधिक चिसो पानी बगिराखेको हुन्छ। यदि त्यसलाई हामीले त्यस्तै हिम शिखरतिर बगेका ती आइसमेन्ट वाटरलाई व्यवसायको रूपमा अन्तर्राष्ट्रिय बजारमा लैजाने हो भने हामीसँग पर्याप्त ब्रान्डहरू छ, त्यसका निम्ति धेरै कष्ट गर्नु पर्दैन। हामी विदेशी विस्की र वाइनभन्दा महँगो हाम्रो पानी वितरण गर्न सक्छौँ, तर सरकारले अहिलेसम्म त्यो विषयलाई मध्यनजर गरिएको छैन। हिम श्रृङ्खलामा बोकेका सम्भावनाहरूको हामीले व्यवस्थित सदुपयोग गर्न सकेका छैनौँ। र जहाँसम्म लाग्छ, हामी समृद्ध नेपालको सपनाको कल्पना गरिरहँदाखेरि, विकसित नेपालको कल्पना गरिरहँदाखेरि र सुखी, शान्त र सम्पन्न परिवारको कल्पना गरिरहँदाखेरि हामीसँग भएका यस्ता प्राकृतिक स्रोतहरूको सही सदुपयोग गर्नुपर्छ, अनि मात्रै समृद्ध नेपालको सपना साकार हुन सक्छ।